सुत्छ यत्रो आँखाले हेरेछ यार।
यस्तो मजाको घाम लाग्यो अनि त। हुइ हुइ हुइ। के हो र एम्बुलेन्स जस्तो?
यहाँ तिमी त पुरै खाने विचार गर्यो क्या? पाकेछ मजाको भयो। यहाँ अझ फेरि कुकुरले हेरेको हेरिरह्यो यार, तिमीले खाँदा नि। को मुखमा हाल्यो?
14, 15वटा, 15वटा हुनुपर्ने, 15 रहेछ। हरा रहेनछ। मैले नच्यापेको खस्छ कि भनेको नि।
ल guys, good morning, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको भ्लग सुरु गर्दाखेरि दिउँसोको 12:30 भइसकेको छ र आज खानासाना खाइसक्यौँ हामीले। र आज कोठामा एकदम हल्ला भइरहेछ होइन, यहाँ मेसिन आइरहेछ अनि मेसिनले चाहिँ एकदमै कान खाइरहेछ कि धेरै हल्ला भएर आवाज सुनिराख्नु भएको छ हजुरहरूले पनि होइन। र अर्को कुरा कोठामा एकदमै चिसो भइरहेछ, छोरी पनि हल्लामा बस्न मान्दैन कि अलिकति उसलाई पनि इरिटेट फिल हुन्छ र हामीलाई पनि चिसो भएको छ। त्यही भएर हामी निस्किन लाग्यो बाहिर घामसाम ताप्नको लागि। र हल्ला के को भनेर म तपाईँलाई देखाइहाल्छु। Let's go guys. यहाँ घर बनिरहेछ होइन, मेसिनको आवाजले नि यस्तो आवाज आइरहेछ क्या, धेरै कडा आवाज आइरहेछ। हेलो दिलु।
Hello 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 hello. हल्ला मनै परेन आजको।
ल ल ल, छोडो छोडो छोडो, ल जाउँ घुम्न जाउँ।
आजको धलालले यति डिस्टर्ब गर्छ यसलाई। गरे गरे गरे। यहाँ राख्ने होला अनि पुग्ने अरे। अन्त बाबातिर जाने हुन्छ नि त, बाबा जाने हो त?
बाबासित जाने हो? अहिले मामासित जाऊ, म पछि बोक्छु।
ल भाइ, ल। बा, यो ज्याकेट लगाएर छोरी बोक्नु त हुन्न रहेछ क्या। ज्याकेट नलाउँ भने जाडो हुने। यी यस्तो अखङ र मखङ। ल जाउँ।
मोबाइल नि लैजानु पर्यो यार।
अन्त पानी त मैले पिउने हो क्या।
ल साथीहरू, हामी बाहिर निस्किसक्यौँ। क्या मजाको घाम लाग्यो यार, अहिले तातो फिल भयो। दिलु र छोरी अगाडि हिँड्दै।
घाममा रल्ल परेछ।
मजा आएछ घाममा भुन्टी।
म्याम नमस्कार।
नमस्ते म्याम, नमस्ते।
धन्यवाद। सन्चै हुनुहुन्छ नि?
धन्यवाद।
एकदम ठिक छ। अनि कति महिना?
5 महिना भयो।
5 महिना भयो।
गाह्रो पनि रहेछ बोक्नु।
मैले हजुरको भिडियो लिएँ है म्याम, हजुरको भिडियो लिएँ है।
हजुर, ल ठिक छ। ल मोटाएर चिन्नै गाह्रो भयो।
सन्चै हुनुहुन्छ नि? योगा जानुभएको छ?
अँ, हामी रेगुलर गइरहेछौँ।
कहाँ उतै उसमा?
चारधारा।
चारधारा? म त घरतिर थिएँ क्या, दुई चार दिन भयो मात्रै आएँ।
सर आउनु न।
हजुर।
मोटाएर यो ज्याकेट हुन्न रहेछ कि मलाई त। चेन लगाउँछु भनेको हुन्न रहेछ ज्याकेट त।
म त्यही भएर हिप्पो भाषा भन्छु त।
हिट पऱ्यो अर्को आज हिट पऱ्यो। तर मलाई त्यसो जस्तो लाग्दैन कि।
किर्तिपुरमा त सब चिनेकै मान्छे भेटिन्छ नि यार होइन। यति
अँ, धेरै भयो नि त बसेको नि।
यसो गरौँ दिलु, अब हिँडेर मात्रै कता हुन्छ होइन, कहाँ पुगिन्छ के थाहा हुँदैन।
के भयो भन्नु?
त्यो बरु क्रिकेट हेर्न जाउँ त, एनपिएल चलिरहेको छ टिभीमा, मस्त मजा। यहाँ पुरा सुदूरपश्चिमका मान्छेहरू इथा आसला उता जाला भन्ने मात्रै मान्छे भेटिन्छ नि त।
अँ, यस्तो बच्चासँग
कति धेरै गाडी आएको हो यार।
अनि टिकट पनि पाउनु परेको रे। यस्तो बच्चासँग कसरी हेर्नु हो? यतिर त टिकट नपाए चाहिँ बाहिरबाट हो। उतै बसौँ नि बरु खुला ठाउँमा।
अँ यार, हुन त त्यहाँ आइपिएल भन्छु यार, एनपिएल भनेर त्यहाँ क्रिकेटमा यस्तो धेरै भिड छ कि त्यहाँ टिकटै पाउँदैन होइन।
कतै खुल्ला ठाउँमा बस्छौँ कि बरु चाहिँ आनन्दसँग।
ल उता उता जाउँ, ल उता छ खुल्ला ठाउँ, मैले देखेको छु।
मैले त कोठामा नानी रोकेर रोकेर ज्याकेट खस्छ मात्रै बिचारै गर्ने हेर्न यहीँ पुग्दैन रहेछ कहाँ चिसो भयो मलाई त पेटमा।
यहाँ बस्नु चाहिँ ठाउँ चाहिँ मजाको थियो क्या यार, तर आज छुट्टी हो र छुट्टी पनि छैन। ल केटाहरू जोर गर, ल एनपिएलमा जानुपर्छ अर्को वर्ष।
के को अगाडि अगाडि हिँडेको, के अगाडि अगाडि हिँडेको हेर्नु न यहाँ। अँ है, कति हरियो, आँखालाई पनि शान्ति भए जस्तै हुन्छ हेरेर त है। हात नलाउनु क्या, करेन्ट आउनु सक्छ।
के अरे अगाडि नै भन्नुपर्छ त लाउने बेलामा।
अगाडि भन्नुपर्छ। यस्तोमा त खासै विश्वास हुँदैन के, किन छुनु परेर काम नपरेसम्म केटाकेटी जस्तो। यहाँ हेर्नु त छोरीले के गरेछन् कि सुतेन सुतेन हेर्नु पछाडि सुतेन।
सुत्छ यत्रो आँखाले हेरेछ यार।
यस्तो मजाको घाम लाग्यो अनि यो त मजा आएको नि है। बजारमा भन्दा पनि हाम्रो भित्रको साइड साइडमा चाहिँ मजाले घाममा घुम्छौँ, किनकि छोरीलाई पनि त्यस्तै आनन्द लाग्छ कि बाहिर मन
अँ के के भाषा के के देखिन्छ हेर्दै जाऊँ होइन, यसो 1-1.5 घन्टा डुलाउँ त।
मेरो के भन्छ अरे इभिनिङ वाक, डे वाक। सुन्नु न, यहाँ होइन ड्राइभिङ सेन्टर रहेछ त।
अँ अँ त
मैले नि लाइसेन्स निकाल्न पाएँ हुन्थ्यो।
हुन्छ त, सिक्यो भने 8-10 दिनमा निस्किहाल्छ त।
सुत्केरी मान्छेले हुन्छ?
हाँ यहाँ आधा वर्ष भइसक्यो, अझै सुत्केरी लागिरहेछ।
सुत्केरी मान्छेले हुन्छ? आधा 2 वर्षसम्म सुत्केरी हुन्छ।
अर्को बच्चा कहिले पाउने हो? 2 वर्षसम्म सुत्केरी हुने भए।
मारेन भने आज चाहिँ मैले लाइसेन्स निकाल्छु कि स्कुटीको है।
निकाल नि त, के भयो त, निकाल्नु परिहाल्यो।
ल बाइक आयो, कहाँ साइड दिने यसलाई? के हो छोरी त मस्त सुटी नि त है, खै छोरी मजाले सुटी छ नि त हो।
अँ
गुन्टुङ मजा आयो ल यता। के हो स्कुल पनि बिदा भइसकेको छ हेर्नु त। के हो खाजा साजा खुवाउने होइन, हिँडाउने मात्रै हो? यस्तो बेलामा चाहिँ चस्स पानी खाजा खानु पाए हुन्थ्यो के अरे।
रेस्टुरेन्टमा जाउँ नि त कतै।
रेस्टुरेन्टमा होइन क्या, यहीँ वरिपरि ठेला सेला पाउनु र कस्तो ठेलाको नखाएको पनि धेरै भयो क्या साँच्चै मलाई त।
अँ यार ठेलाको टेस्ट कति भइसक्यो है।
ए महेन्द्रनगरमा पाउँछ क्या ठेला त है, यति मिठो मोमो आमामा होइन पाउँछ भने खानु, तर आज ठेला हुँदैन क्या है।
हुन्छ हुन्छ, उता छ क्या, अलि हिँड्नुपर्छ क्या, उता छ क्या।
कता हिँड्यो हिँड्यो हिँड्नु
यार झन् के गयो त यार। ल यता रोड क्रस गरौँ त, ल छिटो रोड क्रस गरौँ क्या। टाइम छैन, टाइम छैन।
चाँडो आउनु क्या, ठगाइ लागेर, ठगाइ लागेर
थकाइ लाग्यो यार, यो सिङ्गल जस्तो त नहुने रहेछ।
बोकेर हिँड्नै सकेन, कति गाह्रो हुन्छ। गुन्टुलुङ तिमीलाई बोक्न गाह्रो हुन्छ, यिनलाई हिँड्दा मजा आउँछ फेरि। के हो र एम्बुलेन्स जस्तो?
स्कटिङ गरेर आएको क्या नेताहरूलाई।
ए टप्स आएको थियो, टप्स
ठिक नि त,
छ र, टप्स छ र, टप्स हजुर।
राम्ररी भन्नु हेर्नु त।
त्यो होइन कि कुखुरा हुन्छ माछा लाउने त्यो छैन।
कुर्था सेटमा छ,
अँ सेडमा छ खै देखाउनु छोटो रहेछ नि फेरि।
फोटो छैन, फोटो कहाँ
आमा नि यो त भयो त है के हो यो लामो छ, लामो छैन यो, लामो होइन यो, भयो त भयो। एउटा उलाउनु टप्स चाहियो क्या।
किन्ने नि त एउटा, तर किनिदिया भए नि हुन्थ्यो एउटा, किन उद्धार हुन्थ्यो नि त्यो दाइको नि।
ए हुन्थ्यो हुन्थ्यो, त्यो पेल्लो मात्र लानु हल्दै किन्ने वाले हुन्थ्यो।
यता हेर्दा बाबा, ल तिनजनाको फोटो स्टोरीमा हाल्नु हुन्छ नि दामी। ल ए हे,
कति हो एउटालाई? एउटा खानु पहिला अनि म
एउटालाई कति रे?
30 सस्तो रहेछ, सस्तो
30। सस्तै हो क्या 30 त। पाकेछ मजाको भयो।
दामी दामी छ खानु।
हाँ म खान्न बब,
अर्कालाई दिन्छु एउटा मलाई। यहीँ राख्ने
यहाँ तिमी त पुरै खाने विचार गर्यो क्या?
अहिले खानु त बस
के कुखुरा बनाउनु पर्छ?
ढिला हुन्छ होला। खाने चिकन खाने, चिकन खाने
हाँ अब भयो, अर्को दिन खाउँला नि। कतिवटा खाने हो तिमी?
भयो ठिक छ।
पुग्छ? ल ल धन्यवाद। अगाडि गाडी आयो, गाडी आयो।
गाडी आइछ
स्कुल बस हो क्या हो? होइन,
होइन ल त अलिक खाम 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 भयो। अगाडि
मलाई पनि भोक लाग्यो, म अब खान्छु क्या, चिकन मोमो खान्छु यार।
के म पनि खान्छु नि मोमो त है।
कति खाने हो र तिमी मात्रै यार।
खाने।
को यहाँ खान्छु क्या मोमो। अस्ति नै आएको थिएँ होइन, यस्तो मिठो मोमो लागेको थियो नि हजुरको, अनि यहाँ फेरि आज यो बुढीलाई पनि लिएर आएको क्या। ल हालिदिनु त एक प्लेट पहिला।
म चप्पल खान्छु म त।
एक प्लेट मोमो हालिदिनु त पहिला। यस्तो भोक लागेछ नि। यो के हो दाइ, अचार हो? झोल मोमो। आहा त राखिदिनु नि ल।
पढ्ने हो क्या भने चप्पल खान्छु, मोमो खान्न, मोमो खान्छु भयो, म चप्पल खाँदैन।
ल
ल
मोमो त्यसको पैसा
पुग्ला नि पुग्दैन, अनलाइन छ नभए
अनलाइन छ दाइ? ल ल।
भइहाल्यो त। पाएन थोरै बोकेर आउने आफूले, अनि किन पैसा हाल्ने फेरि क्या। दामी छ यार, ठिक्क पिरो नभएको क्या।
अँ के
यिनीहरू पछाडि पनि सट्ट बोक्नै पर्छ क्या।
ए डगी
कुकुर आयो।
खानु
खान्छ र खायो त।
खायो, किन नआओस्, भोको छ होला अनि।
झोल मोमो हो क्या?
अँ मजाको छ।
खोइ यार,
केटाकेटीले यस्तो गर्नुहुन्छ।
कुकुरले हेरेको हेरिरह्यो यार। ल यहाँ अझ फेरि कुकुरले हेरेको हेरिरह्यो यार, तिमीले खाँदा नि। ल एक डल्लो राखिदे त,
म त आँखा देख्दिनँ,
राखिदे यार एउटा त,
म त आँखा देख्दिनँ।
राखिदे त एउटा। ल जाऊँ हामी नि। एकदम मिठो भयो, यस्तो खुट्टा नि दुख्यो,
अहिले त भुन्टीलाई त मैले यस्तरी बोकिदिएको।
सुतेछ अहिले त मजा आयो दिनभरि।
कुइँ कुइँ चलेको जस्तो देखाइन। भोक लाग्यो होला, अघि दुधो खानै मानेन। मेरो खुट्टा दुखेको, मेरो त धेरै टाढा ल्याउनु भयो हजुरले त।
अब हिँडिसकेपछि अलिकति खुट्टा नि दुख्नु पर्यो, शरीरमा नि त तातो आउनु पर्यो नि त।
म जुत्ता गाएर हिँड। साँच्चै हो।
अहिले त फुटपाथ नि यहाँ त कस्तो राम्रो बनाएको छ होइन, काठमाडौँमा नि किर्तिपुरमा नि।
म त जुत्ता निकालेँ,
किन निकालेको र?
सायद हो भयो।
त्यस्तै हिँड्ने हो।
के हुन्न हिँड्नु, थेरापी हुन्छ, थेरापी हुन्छ। अया कस्तो
मोजा छ र खुट्टामा? ल हिँड, केही हुन्न, उहिले उहिलेको मान्छे बिना चप्पल त हिँड्थ्यो, तिमी अब यहाँ थोरै त छ। तिमीलाई साह्रै दुःख भयो जस्तो छ यार।
के गाह्रो अरे भुन्टु यहाँ सुतेर है
छोरीलाई बोक म।
भयो। औ आइसक्यो।
हो नजिकै छ यार, केही छैन।
अँ
मान्छे नि तिमीले खतरा बलियो मान्छे हो नि त फेरि।
बलियो हो नि हजुर, जस्तो हो त।
मोमो खाएको त्यो खाएको सब निकाल्नु अब तागत त लाग्नु पऱ्यो। ल गाइस फाइनल्ली घर पुग्यो।
चार साल भयो भने त यस्तो त हिँड्नु पर्छ त काम पऱ्यो नि भगवान्।
तिमी त हो वाकिङमा जाउँ वाकिङमा जाउँ भन्ने।
वाकिङ वाकिङ ल सुन्छौँ त 100 किलोमिटर भनेर 1 किलोमिटर हिँडाल्ने मान्छे। त्यो झोला त झिकिदिनु न।
ए मजा आएको थियो बाबा घुम्दा?
आयो हेर त, रातो रातो भएर पल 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 भएर गाला हेर गर्मी होला रे गम्म पारिदिएको।
मजा आएको थियो? रमाइलो भयो?
नानीको कपडा उठाएर जाने भनेको त चिसो भयो अब। आउनु त उठा
त्यो मैले भने हो त तिमीलाई यार।
म हेर्छु। यिनीहरूले त अझ काम सकाएको छैन क्या, कहाँ
ल कामै त्यस्तै हो, अब सकिन लाग्यो तिनीहरूको काम नै।
दिमाग खाली भयो। छ अझ एउटा भन कुनामा भर्नु बाँकी छ एउटा अझ।
ल कति सकाएर
चिसो भएछ नि, ओस्सेछ नि कपडा।
अनि यार
तातो त त्याग गर्ने भनेको त केटाकेटी भयो नि त, जट्टा हो कपडाको भट्टा गोल। सही कुरा चाहिने यो भुन्टाङलाई होइन त। 12 14 15वटा, 15वटा हुनुपर्ने, 15वटा रहेछ।
को मुखमा हाल्यो?
हरा रहेनछ। मैले नच्यापेको खस्यो कि भनेको नि, खसेको छैन। 15वटा न्यापकिन तिम्रो यो यहाँ चाकको टालो। आज खुसी हुन्छ नि आज।
दिनदिनै घुमाए त खुसी हुने हो नि। ल साथीहरू अहिले रातिको 7 बजिसकेको छ। दिलुले यता किचनमा खाना बनाउँदै हाम्रो छोरी यता सुतिसकेछ। र अब म मस्तले भिडियो एडिट गर्छु र आजको भिडियोलाई यहीँ एन्डिङ गर्छु। को को साथीहरूले लाइक गरेर बिर्सनु भयो भने लाइक गर्नुहोस्। फर्स्ट टाइम हाम्रो च्यानल हेर्दै हुनुहुन्छ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब फ्यामिलीमा जोडिनुको लागि सब्सक्राइब गर्न सक्नुहुन्छ। र आजको भिडियोलाई यहीँ एन्डिङ गरौँ, अर्को दमदार भ्लगमा फेरि भेटौँला। Okay bye.